जुन अब अहिले भर्खरै कमला घिमिरे बहिनीको छोरीको चाहिँ नाम जोडियो, मलाई खुसी लाग्यो, किनकि म त्यो जेनेरेसन पनि टच भयो नि त, कमलाको नाम त मैले बिगार म जोडिएँ नि त होइन।
एक्ज्याक्टली।
कमलीकान्त भेटुवा, म उहाँको ठुलो फ्यान, त्यो के अरे घरले बाख्रो खै भनौँ, कस्तो
खै बाबु,
सबै थोक बाख्रा उकाली लागे होइन?
छ कस्तो छ त्यो हुन्छ नि। पहिला त्यो रेडियोमा रेकर्ड गराउनु भएको रहेछ, मैले पछि बुझ्दै जाँदाखेरि त्यो टोन त्यो लवाज त्यसरी आउनु पऱ्यो, त्यो म कदापि सक्दिनँ होला।
उहाँले गाएको चर्चित नभएको अथवा चाहिँ क्वालिटी नभएको गीत होइन, उहाँसँग यसरी
होइन, यसरी एसियामै दोस्रो नम्बर त नहुला। जो धेरैले गर्नुभएको छ पिएचडी लोकदोहोरीमा, विशेष त लोकगीतमा। मैले सबैजनाको किताब त मैले उहाँहरूले लेखेको ऊहरू चाहिँ मैले त्यति अध्ययन गर्न मलाई फुर्सद भएको छैन। र हजुरलाई मैले एउटा मात्रै कुरा के भन्न चाहेँ भने, हाम्रो हजुर पूर्वाञ्चलको हुनुहुन्छ होइन, पूर्वाञ्चलमा धेरै मेरो अग्रजहरू हुनुहुन्छ, जस्तै शम्भु राई, स्वर्गीय खेमराज गुरुङ, आदरणीय दयाराज पाण्डे। यो कसरी सम्भव होला जस्तो लाग्छ कि मलाई पिएचडी भन्ने बित्तिकै मुटुलै ठाउँ सर्छ होला यो सर।
अरू भेगका गीतहरू पनि उहाँले अब पश्चिमका, खास गरी पश्चिममा बज्ने गीतहरू अत्यन्तै गाउनुभयो, पूर्वका पनि हाकपारेहरू होइन, ख्यालीहरू, ती पालमहरू, ती गीतहरू पनि उहाँले गाइदिनु भयो भने श्रोता दर्शकलाई पनि सुन्न सुगम हुन्छ।
सर तपाईँको यो साहस देखेर म प्रफुल्लित भएँ। मलाई थाहा थिएन कि मेरो साथीले यस्तो गर्दै हुनुहुन्छ होइन। म आज तपाईँसँग धेरै जिज्ञासु बन्न मन लाग्यो। किन जिज्ञासु बन्न मन लाग्यो भने लोकगीत जुन मैले बुझेको छु सायद त्यो पुरा नहोला, लोकगीतको परिभाषा सायद मलाई पनि दिन नसकुला।
अथवा लोकगीतमा मान्छे गरेको लगानी खोइ त श्रोता दर्शकले बुझेको। राजु परियार नचिन्ने मान्छे त कुन देशको नागरिक भन्ने, त्यसलाई नेपाली नै भन्ने कि नभन्ने त भन्ने लाग्छ मलाई होइन।
अनि यस्तो म यसको सानो भनिदिन्छु
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
यति बेला नेपाली लोकगीतलाई लिएर पिएचडी को तयारी गर्दै हुनुहुने, अमेरिकाबाट आउनुहुने भनेर भनौँ, भर्खरै आउनु भएको छ। हामी यसरी बुझौँ होइन, गङ्गा प्रसाद घिमिरेजी हुनुहुन्छ अनि राजु परियार नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रको बादशाह उहाँ हुनुहुन्छ
गायक।
र यहाँले पनि नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको गहिराईलाई खोतल्ने प्रयास गरिरहनु भएको छ। खोतालेर कहिले पनि नसकिएला, सकिँदैन। यो विषयमा हामी थोरै चर्चा परिचर्चा गरौँ। अब पिएचडी को गहिराई कहाँबाट खोताल्नु पर्ला नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको पेरिफेरीमा रहेर? सबैभन्दा पहिला गङ्गाजीलाई स्वागत छ, किनकि यहाँ राजु सरलाई त मैले अघिको एपिसोडमै स्वागत गरिसकेको छु होइन।
धन्यवाद राजु sir.
यहाँको पहिलादेखिको चिनजान आज एउटै फ्रेममा हामीले पाउँदाखेरि धेरै खुसी लागेको छ र प्रसङ्ग यहीँबाट सुरु गरौँ। अब पिएचडी को गहिराई कहाँबाट खोताल्नुपर्छ नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको घेरामा रहेर, राजु सर?
अब यो किताबको पाना र समाजको पाना कता कता मेल पनि नखाला होइन। किताबमा लेखिएका हुन्छन्, समाजमा देखिएका हुन्छन् होइन। सबभन्दा पहिला मेरो प्रिय मित्रलाई सफलताको शुभकामना, एकदम सफल हुनुहोस्।
Thank you, thank you so much,
जुन डिआर लेख्दै हुनुहुन्छ निकट भविष्यमै नेपाली लोक सङ्गीतमा, त्यही पनि यो ठट्टा पक्कै पनि होइन होला। एकदम मुटुबाट शुभकामना अग्रिम।
thank you so much.
अब यो जहाँसम्म छ, हाम्रो देश यति सुन्दर देश, सानो देश भए तापनि मैले के पाएको छु भने यो 20औँ वर्ष पार गरिरहँदा क्षेत्रमा चाहिँ मैले हर टोलै पछिको चाहिँ फरक फरक भाकाहरू, फरक फरक बोलाइको लवजहरू होइन, फरक फरक मादलको तालहरू सुनिरहेको हुन्छु। म जहाँ जान्छु, जस्तै सुदूरपश्चिमको त एउटा लोकसङ्गीतको आधा वाङ्मय हुँदा पनि हुन्छ, सुदूरपश्चिम क्षेत्र पूर्वाञ्चल त्यस्तै आधा वाङ्मय छ होइन।
पक्कै पनि।
त्यो हाम्रो लोक साहित्यभित्र पर्ने यो कसरी सम्भव होला जस्तो लाग्छ कि मलाई पिएचडी भन्ने बित्तिकै मुटुलै ठाउँ सर्छ होला यो सर।
म एकदम धन्यवाद दिन चाहन्छु राजु सर, तपाईँसँग आज फेरि भेट भयो, अत्यन्तै खुसी छु। अब पिएचडी भनेको एउटा रिसर्च ओरिएन्टेड चिज पक्कै पनि होइन, मास्टर्सदेखि नै रिसर्च ओरिएन्टेड हुन्छ।
यस।
कुनै पनि एउटा टपिकलाई लिएर त्यो टपिकमा अहिलेसम्म अनआइडेन्टिफाइड विषयलाई त्यसलाई क्लियर गर्ने कुरा नै रिसर्च हो होइन।
त्यसलाई क्लियर गर्ने।
अब पिएचडी भनेको त अब अझै भास्टमा गएर कुनै पनि कुराको खोज गर्नु जुन चाहिँ पत्ता नलागेको होस् अथवा चाहिँ पत्ता लागिसकेको कुरालाई पनि खोज गरेर त्यसबाट अझै कुनै नयाँ कुरा निकाल्नु, सर्टिफाइड नभएको चिजहरूलाई अथवा सर्टिफाइड नै भइसकेको चिजलाई पनि अझै त्योभन्दा अझै मान्छेले विश्वास गर्ने खालको प्रुफ निकाल्न सक्नु पनि रिसर्च।
त्यसलाई सर्टिफाई नभएको चिजलाई।
जस्तो पृथ्वी गोलो छ, पहिले चेप्टो थियो अरे भन्थे, पछि अब गोलो छ भन्ने कुरा आयो होइन।
यस म हजुरसँग आज किनभने आज साथी हो, आफ्नो ठाउँमा छ र तपाईँको यो साहस देखेर म प्रफुल्लित भएँ।
त्यो पनि
मलाई थाहा थिएन कि मेरो साथीले यस्तो गर्दै हुनुहुन्छ होइन। म आज तपाईँसँग धेरै जिज्ञासु बन्न मन लाग्यो। किन जिज्ञासु बन्न मन लाग्यो भने लोकगीत जुन मैले बुझेको छु सायद त्यो पुरा नहोला, लोकगीतको परिभाषा सायद मलाई पनि दिन नसकुला। लोकलयमा आधारित टुक्काबाट आदान प्रदान गर्ने भावहरूलाई लोकदोहोरी भनिन्छ, जहाँसम्म मैले बुझेअनुसार, हाम्रा अग्रजहरूले भनेअनुसार होइन।
पक्कै पक्कै
यो रोधी भन्ने शब्द पनि दोहोरीमा जोडिन्छ। रोधी भनेको गुरुङ कल्चर, गुरुङ ल्याङ्ग्वेज हो, त्यो गुरुङ भाषामा रोधी हो।
गुरुङ समुदायको हजुर।
त्यस कारणले भन्ने गरिन्छ कि धेरैले गर्नुभएको छ पिएचडी लोकदोहोरीमा, विशेष त लोकगीतमा। मैले सबैजनाको किताब त मैले उहाँहरूले लेखेको योहरू चाहिँ मैले त्यति अध्ययन गर्दासम्म फुर्सद पाएको छैन। र हजुरलाई मैले एउटा मात्रै कुरा के भन्न चाहेँ भने हाम्रो हजुर पूर्वाञ्चलको हुनुहुन्छ होइन। पूर्वाञ्चलमा धेरै मेरो अग्रजहरू हुनुहुन्छ, जस्तै शम्भु राई, स्वर्गीय खेमराज गुरुङ, आदरणीय दाइ राजेश पाण्डे, उहाँहरू सबै मेरो आदरणीय हुनुहुन्छ। उहाँहरू सबैलाई सम्मान दिन चाहन्छु। यो पूर्वाञ्चलको केही जस्तै हाम्रो धनकुटामा बज्ने लोकगीत, पाइने लोकगीत र इलाममा बज्ने लोकगीत, पाइने लोकगीतमा अलिकति फरक के पाउनुहुन्छ?
फरक फरक भेग अनुसार फरक फरक खालका गीतहरू बज्छन् पक्कै पनि होइन। अब त्यो ठाउँ अन्तर्गत पनि जस्तो अब ख्याली भाका हुनसक्छ होइन। अनि अब हामी लिम्बू समुदायको भाका हुन्छ, अनि अब पालम पालम गाउँछौँ हामीहरू होइन।
पालम पालम
विभिन्न भाकाहरू हुन्छन्। धनकुटाको माथि तेह्रथुम भेगमा, स्पेसल्ली तेह्रथुम भेगमा गुन्जिने लिम्बू समुदायमा लिम्बू कम्युनिटीका मानिसहरूले गाउने गीत छ।
त्यो
एउटा खोरुङ्गा खोला भन्ने छ होइन। त्यो खोरुङ्गा खोला भन्ने गीत छ अलिकति त्यो समुदायको त्यो कम्युनिटीको आइडेन्टिफाई गरेर बनाएको। अनि अब इलामतिर हाम्रो अब कविता दिदीले पनि गाउनुभएको छ होइन इलामतिरका गीतहरू। भेग अनुसार फरक फरक हुन्छन्, अब कम्युनिटी अनुसार फरक फरक हुन्छन्। र अब रिसर्च गर्ने कुरामा अब नयाँ नयाँ कुराहरू, विभिन्न नयाँ नयाँ कुराहरू भेटिँदै जाने क्रममा अब अरूहरू पनि पत्ता लाग्दै जान्छ होला होइन। अब त्यो खुरुङ्गा खोला भन्ने मलाई अत्यधिक मन पनि पर्छ। पालम लिम्बू कम्युनिटीले
भनेपछि त्यहाँ रिदमलेस गीतहरू पनि छ,
रिदमलेस
बिना रिदमको, बिना मात्राको, बिना जस्तो सुरमा मात्रै, तालमा नै छ।
छन् त्यो खालको गीतहरू पनि भेटिरहेको छन्। अब जस्तो मैले त्यति धेरै म नर्वे पनि बस्ने होइन पहिले, त्यो बस्दाखेरि म बसेको कारण म त्यति धेरै रिसर्च त मैले गर्न पाएको छैन।
म किन भने
तर जो रिसर्च गरिरहेका साथीहरू छन् उहाँहरूको सङ्गत र कहिले म उता जाने पनि हुनाले म अब जस्तो भानु दाई, भानु ओली हुनुहुन्छ होइन, अनि अब रोचक थापा हुनुहुन्छ, अनि अब हाम्रो तुलसी पराजुली, उहाँहरूको सङ्गतले गर्दा तुलसी पराजुली हुनुहुन्छ होइन, मेरो
तुलसी दाई, मेरो दाइलाई यहीँबाट चाहिँ मेरो नमस्कार। तुलसी पराजुली दाई हाम्रो प्राज्ञिक एकाडेमिक व्यक्तित्व, एकदम सम्झना आइरहेको अहिले।
उहाँहरूको सङ्गतले गर्दाखेरि म पनि एकदम सिक्ने क्रममा छु होइन। अब राजु सर को अगाडि त म त एकदमै एकदमै सानो विद्यार्थी हुँ होइन। त्यस कारणले गर्दा म एकदम सिक्ने क्रममा छु। अब ख्याली भएको मेरो पर्सि निकोर्सी मेरो दुईवटा ख्याली भाका अनि दुईवटा गोठाले भाका रेकर्ड गर्दैछु मैले नेपालमा होइन। पर्सि फेरि दुईवटा रेकर्डिङ हुँदैछ, मेरो चारवटा गीत रेकर्डिङ हुँदैछ। अब रेकर्डिङ गरेर चाहिँ अडियो रेडी बनाएर राखेर गएर पछि भिडियो बनाउनु पऱ्यो भनेर। अनि अगाडि पनि अब मारुनी बेसका पनि गरेको छु मैले। अनि अरुण उपत्यकाको बेस, अरुण उपत्यकाको भेगमा गुन्जिने भाका पनि गरेको छु। पहिलेको जस्तो लाल ज्योति छैन, के हेर्छु मुखमा, के हेर्छु मुखमा, साइली के हेर्छु मुखमा भन्ने म यस्ता खालको गीतहरू। अब भेग अनुसार फरक फरक हुन्छ अझै।
मैले हजुरबाट यो अपेक्षा गर्न सक्छु कि मैले पूर्वेली लोक भाकाहरू पनि गाउने मौका पाउँछु।
एक्ज्याक्टली। अब किन तपाईँले
किनकि मलाई एकदम किन चासो छ भने म मेचीदेखि कालीसम्मको भाका गाउन पाए म स्वर्गीय आनन्दमा पुग्थेँ होला जस्तो त्यो भान भएको हुनाले मेरो, किनकि मेरो साथी पिएचडी गर्दै हुनुहुन्छ, यसरी बुझ्नु होला।
तपाईँ होइन, पूर्वेली गीत राजु सरले पूर्वेली गीत गाएको मैले सायदै कापलगढी कुटुकै इन्द्रेणीमा सुने होला, अलिअलि
त्यस कारणले तपाईँबाट मलाई अपेक्षा गर्छु, अस्वाभाविक होइन होला।
लाइभमा।
अलिअलि कोरसमा पनि बरु, न त पूर्वेली गीत गाएको तपाईँको मैले खासै खासै सुनेको छैन।
होइन, गाउने इच्छा मेरो एकदमै प्रकट हो, एकदम प्रकट भएको हो यो भावहरू, तर मैले मौका पाएको छैन। किन पनि पाएको छैन भने अग्रजहरू हुनुहुन्छ, तर मैले माग्ने आँट गरेको छैन, कसैले भने डर लाग्छ होइन।
अब हुन त फेरि कस्तो अनौठो लाग्छ, पूर्वेली गीत कसैको पूर्वेली पश्चिमेली भेगीय त्यसरी आइडेन्टिफाई गर्ने भन्दा पनि त्यो भेगमा गुन्जिने गीत भनौँ न, भनौँ भने।
हो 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 हामीले यहाँ भन्दाखेरि के भन्छ भने काठे गीत यो काठे गायक, यो पश्चिमीले गायक, यो देउडा गायक, यो चाहिँ के गायक दुनियाँ भन्छन् नि। वास्तवमा लोक गायक बन्न मन लागेको हुनाले मैले कुरो गरिरहेको छु।
यो तपाईँले भनेको एकदम मलाई मन पर्छ। के भन्नु, जस्तो लोक गायक हुनका लागि चाहिँ वास्तवमा प्रत्येक लोकमा गुन्जिने भाकाहरूको ज्ञान भएपछि मात्रै लोक गायक भनिन्छ हुन चाहिँ होइन। अब तर अब यहाँनिर अब सामान्य यसो एउटा गीत गाउने मान्छेलाई पनि लोकगायक भनिन्छ, त्यो त्यसको अर्थ बुझिएको पनि हुँदैन। लोकगीत एउटा गाएपछि लोकगायक भइन्छ होइन। अब राजु सरलाई त हामीहरूले देख्दा त लोकगायकै हुनुहुन्छ हामीहरूले देख्दा होइन, किनभने हामीहरूले त तपाईँले त हजारौँ 12-14 हजार गीतहरू गाइसक्नु भएको छ, अधिकांश प्रकारको गीतहरू त गाइसक्नु भएको छ तपाईँले।
लोकगायक लोकगीतलाई जसरी पनि परिभाषा गर्न सकिन्छ, त्यसो भए कसरी जसरी पनि गर्दा हुन्छ। यस्तो लोकगीतको केही एउटा निश्चित एउटा
मेरो तपाईँसँगै म अघि मैले सहमत भइसकेँ के के कुरामा, जस्तो लोक भने कुनै पनि भेगमा गाइने एकदम टिपिकल खालको टिपिकल मेलोडीमा रहेको गीत जुन चाहिँ
स्थानीय लवजमा
स्थानीय लेभलमा जुन चाहिँ कम्पोज गरिएको भन्दा पनि कलेक्सन गरिएको भन्छु म होइन, त्यसलाई कलेक्सन गरिएको, कलेक्सन चाहिँ हो त्यो, कम्पोज भन्दा पनि कलेक्सन गरिएको चाहिँ लोकगीत हो, जुन चाहिँ हजारौँ वर्ष अगाडिदेखि अथवा मान्छेको अस्तित्व रहेदेखि नै त्यो चाहिँ त्यहाँ थियो, त्यो समाजमा थियो, त्यस्तो खालको गीतलाई नै लोकगीत भन्छु मैले चाहिँ होइन।
कलेक्सन, सङ्कलन, कलेक्सन। जस्तै भर्खरै हाम्रो तुलसी पराजुलीको दाईको नाम लियो, उहाँ एकदम विज्ञ हुनुहुन्छ लोकगीतको, म दाईसँग भेट्न एकदम आतुर छु होइन।
हजुर,
जस्तै हाम्रो
भानु
नवीन ढुङ्गेल दाईसँग एकचोटि भेट भएको छ, म उहाँसँग पनि भेट्ने आशामा छु।
नवीन।
अनि त्यस धेरै स्रष्टासँग भेटेँ, किनभने मलाई अहिले आएर के लाग्न थाल्यो भने आफू सर्कलका साथीहरू पिएचडी गरिसके लोकगीतमा, मसँग पनि केही ज्ञान मैले पनि लिन पाएँ भन्ने म एउटा जिज्ञासु भएको हुनाले तपाईँसँग आज मेरो मौका कस्तो जुर्यो भने आज नानुसँग पनि आजै, तपाईँसँग पनि आजै, अब सरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि यो पिएचडीको कुरा पनि हाम्रो तुलसी पराजुलीको आकाशको कालो बादल भन्ने अमेरिकाको हवाई युनिभर्सिटीमा एसियन म्युजिकमा पढाइन्छ अरे आकाशको कालो बादल होइन। उनीहरूले हाम्रो कल्चर हाम्रो गीतलाई उहाँ लगेर पढाइराखेका छन्। अब हामीहरूले यहीँको कल्चरको बारेमा हामीलाई थाहा छैन होइन।
ल ल
त्यस कारणले गर्दा यहाँ भएको कुरालाई नै हामीले रिसर्च गर्ने, खोजी गर्ने, केही नयाँ कुरा पत्ता लगाउन चाहिँ एकदमै आवश्यकता छ, जुन चाहिँ भोलिको पिँढीमा चाहिँ हामीले अहिले लोकगीत एकदमै विकृति पनि आइराखेको देखिरहेको छु। एकदम सर्टेन मान्छे मात्रै हुनुहुन्छ साँच्चै लोकगीतहरू गाउने। अब हो त्यो भोलिको भावी पुस्तालाई पनि सही सलामत लोकगीतै हस्तान्तरण गर्न सक्नु चाहिँ ठुलो उपलब्धि हुन्छ।
त्यो समाज परिवर्तनशील छ होइन, एउटा कालखण्डको प्रतिनिधित्व गर्छ लोकगीतले पक्कै पनि होइन। जस्तै हाम्रो बाजेको पालाको प्रतिनिधित्व एउटा लोक भाकाले गरेको थियो, एउटा लोकगीतले गरेको थियो भने बाउको पालाको एउटाले गरे, मेरो पालाको एउटाले गर्दैछ। अब समाज जति जति परिवर्तन हुँदै जान्छ त्यसरी नै त्यो परिष्कृत हुँदै परिमार्जित हुँदै जाने नै होला गीत सङ्गीत, मैले बुझेअनुसार होइन। अब कतिपय आयातित शब्दहरू पनि छन्, त्यसलाई पनि हाम्रो लोक शब्दमा ठाउँ पाएछ, त्यहाँ पनि ठाउँ पाउला त्यसले। तर मैले भन्न खोजेको चाहिँ अब तपाईँको यो जुन उत्तम कार्य गर्नुभएको छ, गर्दै हुनुहुन्छ निकट भविष्यमा अब डाक्टर साहब भन्न पाउनु होइन। त्यस कारणले मलाई फेरि एकचोटि आउनु निवेदन गरेँ यहाँलाई, पूर्वाञ्चलको भाका तपाईँसँग अमेरिका बसेको थियो हुन्छ, फेरि फर्केर आउने क्रममा चाहिँ दाजु संयुक्त रूपमा नै गर्ने मेरो चाहिँ धोको यो पुरा गरिदिनु होला।
एकदमै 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 त्यो एकदमै त्यो गर्न पाउनु त एकदम गौरवको कुरा हो तपाईँसँग होइन।
लवज ल्याउनको लागि म कम्तीमा पनि त्यो पूर्वेली भेगमा पूर्व इलाम धुपगढीतिर गएर म कम्तीमा पनि 1-2 महिना बस्नुपर्ने हुन्छ, किनकि लवज ल्याउनु पऱ्यो होइन हौ दाजु भनेर जान्नु पऱ्यो त्यो कति मिठो छ त्यो होइन, त्यो आफ्नो जाउँ कस्तो हुन्छ नि त्यो भित्री मनबाट होइन।
ओहो, जाउँ न हौ दाजु भन्छ।
जस्तै पूर्व सुदूरपश्चिममा त्यस्तै छ, प्रत्येक भेगमा त्यो आफ्नो किसिमको मिठास।
त्यस्तै छ
कम्तीमा त्यो गाउनुभन्दा पहिला चाहिँ त्यो ठाउँमा गएर एक दुई महिना चाहिँ त्यो लवज सिकेर चाहिँ आउनु पर्दो रहेछ भन्ने मैले
एकदम एकदम लवज एकदमै त्यो जस्तो मैले म पछि
जस्तै कौरा गीत गाउनलाई म मगर गाउँमा गएर धेरै पटक चाहिँ म रोज के अरे त्यो कौरामै गाएर चाहिँ आउनुपर्ने देख्छु मैले, किनभने त्यो लवज त आउनु पऱ्यो नि त, त्यो ओरिजिनालिटी।
ओ त्यो के अरे त्यो फर्मलाई लगेर चाहिँ त्यो गद्दा भन्छौँ नि हामी, त्यो फर्मलाई जब मात्रै त्यो फर्म भरिपूर्ण हुन्छ र तब जब त्यसलाई लगेर पानीमा डुबाइन्छ अनि मात्रै त्यसले सबै थोक लिन सक्छ क्या।
हो हो,
त्यसलाई एकल्चरेसन भन्छौँ हामी होइन। त्यो कल्चरमा गएर त्यो कल्चर टिप्नको लागि त्यहीँ जानुपर्छ अरे क्या, त्यहीँ जानुपर्छ।
त्यहीँ जानुपर्छ।
त्यस कारणले गर्दा
जस्तै सेलो गाउनको लागि त हामी तामाङ समुदायमा जसरी नै जानै पर्छ।
हो।
जानै पर्छ क्या, नत्र त्यो
अब त्यहाँ पनि एक दुई महिनाको बसाइ
यदि गाउँछ त्यो चाहिँ रियल हुँदैन, त्यो यदि गएन र भने त्यो राम्रो ओरिजिनल हुँदैन होइन।
गयो भने चाहिँ हुँदैन। अब मैथिली गाउनु पऱ्यो भने उतै गएर जानु पऱ्यो।
त्यस कारणले गर्दा पूर्वको लवज ल्याउनका लागि त्यही खालको कम्युनिटीमा गएर त्यही जानुपर्छ।
जुन गीत जहाँ छ त्यहीँ जानुपर्छ।
अनि लोकगीत हुन्छ क्या, अनि लोकगीत हुन्छ।
म त्यो सोच्दैछु।
काठमाडौँको एउटा कोठामा बसेर मानौँ न अब पश्चिमको डोटीको
त्यो चाहिँ त्यो कोठामा बसेर गर्ने त्यो चाहिँ के परिकल्पनाबाट गएर सिर्जना गर्ने हो।
सिर्जना हो, त्यो चाहिँ संकल्पना
त्यो कलेक्सन भयो, लोकलय मान्यो,
लोकगीत चाहिँ लोकगीतै मान्ने त्यसलाई लोकलय मान्ने।
लोकलय भने हो,
लोकलय मान्यो होइन, लोकगीतमा आधारित लोकलय, त्यो चाहिँ परिकल्पनामा गयो त्यो गीत।
लोकलय।
मेरो बुझाइ
अहिले के कलाकारहरूले अलिकति अल्छीपन देखाएका हुन् ती त्यस्ता मौलिक सृजनाहरू, यथार्थपरक गीतहरू आफ्ना आवाज मार्फत बुन्नका लागि, राजु सर?
अल्छी होइन, यो एक किसिमको यो जेनेरेसन हो होइन, यो पुस्ता हो। यो पुस्तामा के छ भने हामीले जति पनि गीत गाइरहेका छौँ ती सबै अग्रजहरूको हामीले ब्याज खाइरहेको मात्रै हो, सामो चाहिँ उहाँहरूकै हो होइन। हामीले आफूले ब्याज चाहिँ लगानी गरेका छैनौँ। न भन्नको अर्थ लोकगीतै हामी अझै गाउँ मैले अघि भने नि त, त्यही जस्तै सेलो हिँड्नुको लागि त्यही ठाउँ जानुपर्ने हुन्छ नि, जुन ठाउँमा जस्तै उहाँले भन्नुभयो त्यही ठाउँमा गएर चाहिँ हल्का लवज त ल्याउनु पऱ्यो, त्यो काम चाहिँ गरिएको छैन, त्यो चाहिँ स्वीकार्नुपर्छ।
ब्याजको कुरा गरिरहँदाखेरि साउन्ड कलेक्ट गर्नको लागि चाहिँ धेरै नव कलाकारहरूले अल्छीपन चाहिँ अवश्य पनि देखाएका हुन् भन्ने लाग्छ।
त्यो साउ फेरि उहाँहरूले लगानी गर्नुभएको साउ चाहिँ त्यो फिर्ता लिएर गर्नुभएको होइन, उहाँहरूले फिर्ता हुने साउ चाहिँ होइन, त्यो चाहिँ उहाँहरूको पुस्तालाई चाहिँ आओस् भनेर साउ लगानी गर्नुभयो। त्यो साउ चाहिँ त्यो जहिले पनि जीवितै रहिरहन्छ त्यस्तो।
पि एच डी को तयारीमा हुनुहुन्छ गङ्गाजी है?
अब एकदम सोच छ। अब लोक सङ्गीत प्रतिको लगाव, म त औपचारिक रूपमा त धेरै समय त भएको छैन होइन, पहिले सानैदेखि नै पनि अलिअलि गाउने भए पनि औपचारिक रूपमा विभिन्न बाध्यताहरू हुन्छन्, के हुन्छ कहाँ पुगेको हुन्छ होइन, धेरै समय त भएको छैन मेरो। अब
जस्तै हजुरकै अब भेगे कलाकारको कुरा गर्नु पर्दाखेरिमा भेगे भनौँ, यसै चाहिँ उदाहरण भन्नुपर्दा कमलीकान्त भेटुवाल, म उहाँको ठुलो फ्यान, त्यो के अरे घरले बाख्रा खै भन्नु कस्तो छ
खै बाबु
सबैले बाख्रा उकाली लागे होइन?
कस्तो छ त्यो हुन्छ नि। पहिला त्यो रेडियोमा रेकर्ड गराउनु भएको छ, मैले पछि बुझ्दै जाँदाखेरिमा त्यो टोन त्यो लवाज त्यसरी आउनु पऱ्यो, त्यो म कदापि सक्दिनँ होला।
यो अब त्यही जानु पऱ्यो।
मैले भने त त्यही जानु पऱ्यो।
अब जस्तो अब अहिले एकदमै कल्चरल गीतहरू ख्याली भनौँ होइन अथवा मारुनी भनौँ, त्यो रिलिज गर्यो भ्युै जाँदैन। तर के चाहिँ हो भने आफूलाई आत्मसन्तुष्टि चाहिँ हुन्छ, एटलिस्ट कल्चरल गीत हो, कुनै समय त त्यो गीतको महत्त्व, त्यो गीतले महत्त्व पाउँछ नि।
मलाई स्वर्गीय खेमराज गुरुङ दाईको भनाइ याद आउँछ, वारी जमुना पारी जमुना 200-300 मात्रै पुगेको थियो अरे अडियो।
भ्युज
मैले म्युजिक नेपालबाट भन्दा पनि खेमराज दाईको
त्यतिखेर त अडियोको फ्ल्यापमा
आफ्नै खेमराज दाईले आफ्नै मुखबाट भन्नुभएको। पछि के भयो, त्यो गीतले एउटै वारी जमुना पारी जमुना जमुनाको फेदैमा मनोकामना, मनोकामना नभए को होला। पछि के भयो, त्यो स्कुलको विद्यार्थीहरूले नाच्न थाल्यो त्यो गीतमा, पब्लिसिटी त्यसरी भइदियो। अनि त्यो गीतले मेचीदेखि महाकाली, त्यो गीतले एउटा मात्रै भेग नै हेर्दो रहेछ नि त।
हेर्दै हेर्दै
गीतले कुनै पनि गीतले एउटा मात्रै भेग, जस्तै हाम्रो हो हो उमाले हो स्वर्गीय धर्मराज थापा होइन, प्रेमराज महतोको सिमसिमे रेखा थापा दिदी, प्रेमराज महतोको सिमसिमे पानीमा पानको पात, अब बमराज उहाँहरूको कृष्ण सुधार ढुङ्गेना होइन, यो कुनै एक ठाउँमा मात्रै बसेन कि सबै भएभरि देशैभरि त्यो छरियो।
पपुलर।
कारण के त, त्यो एउटा लोकालिटी बोकेको, एउटा लोकालिटीमा चाहिँ सिर्जना भएको गीत थियो। अनि त्यही खोजीमा चाहिँ म जान खोजेको भन्दा नि म उहाँ जस्तो विज्ञसँग बसेर यो आदान प्रदान एउटा भावहरू भावनाहरू साँचो गर्नु मन लाग्छ कि आजभोलि, किनभने वास्तवमा यो लोकगीत रहेछ कि त।
वास्तवमा राजु परियारसँगको हामीले यो क्यामेराको फ्रेम मार्फत कन्टेन्ट तयार गरे मध्येको यो एउटा पृथक कन्टेन्ट नै होला है। एउटा बसको ढङ्गबाट चाहिँ,
बहस भन्दा नि म उहाँसँग जिज्ञासु छु,
जिज्ञासु ढङ्गबाट चाहिँ हामीले यो सामग्री तयार गरिरहेका छौँ।
किनकि मेरो साथी हुनुहुन्छ आफ्नो ठाउँमा छ, तर उहाँको विज्ञता, उहाँको बौद्धिकता, लोकसङ्गीतप्रतिको लगाव मैले बुझ्न खोजेँ। किन भन्दा मलाई पनि कहिलेकाहीँ झन् अब भाइ बहिनीहरू जस्तो कि आउने उहाँहरूलाई सिकाउन पाउँछु कि भन्ने मेरो आशा हो। किनभने अब जस्तै म थाहा थिएन नि त, अब म टिस्टा खोलाको बाग्रे पारी बज्ने गीतहरू, सिक्किम दार्जिलिङमा बज्ने गीतहरू होइन, ती त
सेयरिङ एकदम गर्नुपर्छ, सेयरिङ गर्नुपर्छ।
त्यो सेयरिङ गर्नुपर्छ। गीत सङ्गीत त त्यो सेयरिङ गर्छ। जस्तै अब सुदूरपश्चिममा अब देउडाको पनि एकदम भाषिक ठाडी भएका होइन, हुड्क्यो त्यो के त भन्दा एउटा महाविद्यालय हो कि त्यो लोकसङ्गीतको लागि महाविद्यालय हो।
पक्कै पक्कै पनि, पक्कै पनि।
मान्छे जति नै बौद्धिक भए पनि नानीकै कुरा गरौँ, अघिको प्रसङ्गमा यहाँले भन्नुभयो नानीबाट पनि हामीले सिक्नुपर्ने बुझ्नुपर्ने धेरै छ होइन।
एकदम एकदम एकदम।
उहाँको बौद्धिकता जति नै नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा भए तापनि उहाँले पि एच डी को तयारी गर्दै हुनुहुन्छ। यसका लागि दिनुपर्ने सुझाव के छ त? राजु परियार जसलाई नेपाली कलाकारिता क्षेत्रमा श्रोता दर्शकहरूले एउटा दोहोरी सम्राटकै रूपमा ग्रहण गर्नुहुन्छ, ग्रहण गर्न पाइयो।
म होइन, यस्तो मलाई श्रोता दर्शक दिनुभएको जुन माया स्याबासी छ त्यसलाई मैले ग्रहण कसरी नगर्नु मानहानि हुन्छ। त्यस कारणले उहाँहरू सबैलाई मेरो सम्मान छ। जुन रूपमा हेरिदिनु भएको छ त्यतिमै मलाई ठिक छ। मेरो एउटा यो म कर्मयोगी हुँ, मेरो आफ्नो क्षेत्रमा मैले कर्म गरिरहेको छु तपाईँको आशीर्वादको खातिर, यति मात्रै हो। र मेरो उहाँहरूलाई मैले सुझाव दिनु हुँदैन, उहाँले मलाई सुझाव के दिनुहुन्छ भन्ने कुरोमा म व्यङ्ग्य प्रत्यक्ष गर्छु।
होइन, अब लोक सङ्गीतको क्षेत्रमा अघि राजु सरले भने जस्तै अब हजारौँ गीत एसियामा दोस्रो नम्बरमा हुनुहुन्छ राजु सर, होइन? गीत सङ्गीतको सङ्ख्याको हिसाबले
होइन, एसियामा त छ कि छैन है, तपाईँको सङ्ख्याकै हिसाबले
सङ्ख्या मात्रै नभएर त्यसमा क्वालिटी पनि सहितका गीतहरू छन्। कुन गीत होला जुन चाहिँ उहाँले गाएको चर्चित नभएको अथवा चाहिँ क्वालिटी नभएको गीत, होइन? उहाँसँग यसरी
होइन, यसरी एसियामै जस्तो नम्बर त नहुला, जो मेरो देशभित्र चाहिँ होइन, मेरो देश
यसरी भलाकुसारी गर्न पाउनु, धेरै पछाडि भलाकुसारी यसरी गर्न पाउनु एकदमै म एकदमै गौरवान्वित छु, होइन? अब उहाँबाट धेरै कुरा मैले सिक्नु छ र मैले पनि जानेका थोरै कुराहरू उहाँलाई पनि सेयर पक्कै पनि गर्छु म, होइन?
अवश्य।
तर धेरै चाहिँ मैले उहाँबाटै लिनुपर्छ, लिनु छ मैले पनि।
उहाँले भनिसक्नु भएको छ अहिलेसम्म म लोकगायक बनिसकेको छैन। अब उहाँलाई लोकगायक बनाउने जिम्मा पि एच डी को तयारी गरिरहनु हुने गङ्गा प्रसाद घिमिरेको तर्फबाट पनि केही सहयोग प्राप्त हुन सक्दछ। सुझाव यहाँ राजु सरले पनि अपेक्षा गरिसक्नु भएको छ। उहाँलाई लोकगायक बनाउने जिम्मेवारी सञ्चारकर्मी अनि यहाँ पि एच डी को तयारी गर्नुहुने व्यक्तित्वको पनि रह्यो। के भन्नुहुन्छ?
हजारौँ गीतहरू उहाँले गाउनु भएको छ, अघि पनि भने मैले, होइन? अब उहाँले अघि उहाँकै भाषामा भन्दाखेरि, उहाँकै भाषामा भन्दा अन्त अरू भेगका गीतहरू पनि उहाँले अब पश्चिमका, खास गरी पश्चिममा बज्ने गीतहरू अत्यन्तै गाउनुभयो, पूर्वका पनि हाकपारेहरू, होइन, ख्यालीहरू, ती पालमहरू, ती गीतहरू पनि उहाँले गाइदिनु भयो भने श्रोता दर्शकलाई पनि सुन्न सुखद हुन्छ र उहाँको पनि ती गीतप्रति उहाँको पनि लगाव हुन्छ ती गीतप्रति, र उहाँ ती गीतहरू पनि अत्यन्तै मलाई लाग्छ ती गीतलाई अत्यन्तै न्याय गरेको हुन्छ उहाँले त्यो गाउनुभयो भने भन्ने लाग्छ। ती सबै खालका भेगका गीतहरू गाउनुभयो भने त लोक उहाँकै भाषामा, हामी त उहाँलाई मानिसकेका छौँ, होइन, उहाँकै भाषामा त पक्कै पनि भइहाल्नु नि र हुनुहुन्छ उहाँ। अब
यस्तो छ, अब मलाई तपाईँ अब अमेरिकाबाट गएर जुन तपाईँको ड्रिम छ, सपना छ, त्यसलाई पुरा गरेर आउनुहोस्, फेरि पनि शुभकामना।
एकदमै
त्यस पछाडि चाहिँ मलाई चाहिँ तपाईँको भेगमा हाम्रो देशको सुन्दर ठाउँ पूर्वाञ्चलमा मलाई भ्रमण गराउने
एकदमै
त्यति कष्ट चाहिँ गरिदिनु होला होइन, किनभने म चाहिँ अब त्यतिखेरसम्म लगभग लगभग भनौँ न तयारीमा जुटिसकेको हुन्छु होला।
एकदम एकदम एकदम
किनकि मैले दिने भनेको जस्तै अहिले नानीको कुरा प्रसङ्ग निस्क्यो, मैले उहाँहरूलाई जुन फेरि पनि त्यही कुरा दोहोऱ्याउन चाहेँ। अब उहाँहरूको जेनेरेसनले के खोजिरहेको छ त? उहाँको जेनेरेसनमा लोकगीत कुन हो त, होइन?
उहाँहरूको पालाको लोकगीत चाहिँ कस्तो खाले आउँदैछ त, उहाँहरूबाट मैले भाव बुझ्छु ती भनेर मैले त्यो उहाँहरूलाई पाठशाला भनेको कारण त्यही हो
हो।
एकदम।
होइन। त्यस कारण अब जेनेरेसन चेन्ज हुँदै जान्छ, चेन्ज हुँदै जान्छ, उहाँको पछि अर्को आउला, तिनीहरूले फेरि अर्को लोकगीत खोज्दै जाने होला होइन। तर मूल जरो त बिर्सिन भएन नि त होइन। त्यो पुराना अग्रजको त्यो लगानी छ है भनेर त यसो देखाउनु पाइयो क्या। अब सेतुरामहरूको जस्तो होइन, मेलवा देवी जस्तो आदि गायक गायिकाहरू होइन, उहाँहरूको चाहिँ त्यस कारणले यो लहरो रहेछ, एउटा लहरो रहेछ।
एकदमै
त्यो जेनेरेसन चेन्ज हुँदै जान्छ, चेन्ज त्यो फेरि गीतले पनि आफ्नो धार परिवर्तन गर्दै गइरहेको हुन्छ, तर जुन जति परिवर्तन गरे पनि त्यो रस चाहिँ त्यही हुन्छ।
रस चाहिँ त्यही हुन्छ। कमसेकम जति नै चेन्ज गरेर परिष्कृत गरे पनि त्यो जरो चाहिँ, त्यो मेन थिम चाहिँ त्यो हुनैपर्छ क्या, जति नै परिष्कृत नै हुँदै गए पनि। अब पुरै हामीले ट्र्याकै चेन्ज गऱ्यो भने त्यो डिरेलै हुन्छ, त्यो दुर्घटना नै हुन्छ होइन।
सही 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 सही।
मेन जरो चाहिँ एटलिस्ट समय राख्यो, इसेन्स मेन त्यो थिम चाहिँ समय राख्यो भने त पक्कै पनि डिरेल हुँदैन र लोक संस्कृतिमा पनि विकृति आउँदैन। यही कुरा हो राजु सर होइन। अब एकदमै एकदमै म एकदम खुसी छु।
यहाँहरूको ठिक छ, यहाँहरूको अनुमति छ भनेदेखि म यो प्रसङ्गभन्दा अलिक बाहिर राखेर जिज्ञासा राख्छु राजु सर, अनुमति छ?
होइन, तपाईँले त फुल डेट दिएकै छु त मैले।
पक्कै पनि यसमा शङ्कै छैन है। हाम्रो गङ्गाजीसँग पनि अघि फ्रेममा नजानु पूर्व म थोरै अफेयरको साक्षात्कारमा जुटेँ। उहाँले के भन्नुभयो भनेदेखि राजु परियारको आफ्नै स्थान छ, त्यो हामीले मान्छौँ, दुनियाँले मानिरहेका छन्। उहाँको अमेरिकाको बसाइ पूर्व नर्वेमा धेरै समय बसेर आउनुभयो उहाँ। अहिलेको यो घडीमा उहाँले अलिक मलाई चस्सो बिज्यो क्या, म जिज्ञासा राख्छु यदि अनुमति पाउँछु भन्ने हिसाबले चाहिँ मैले सोचिरहेको थिएँ।
अनि अवश्य भयो।
अहिले पछिल्लो समयको लोक सङ्गीतको बजारमा राजु परियारले कैयौँ मेहनत गरेर गीत गाउँछ, पारिश्रमिक लिएला नलिएला त्यो आफ्नो ठाउँमा छ, आफ्नै इन्भेस्ट गर्ला, तर प्रवासतिर त्यो गीत कसको भन्दाखेरि दुर्गेश थापाको अथवा महेन्द्र गौतमको अथवा चर्चित मोडलको, राजु परियारको स्वरले त तपाईँको नामै परिचित गराउँदैन रे, राजु परियार भन्ने पनि गायक छ रे भन्ने व्यक्ति पनि मैले भेटेँ भनेर गङ्गाजीले अघि मलाई अफेयरमा क्यामेराभन्दा बाहिर भन्नुभएको थियो। यो अवस्था अहिले किन आयो होला? यो महत्त्वपूर्ण जिज्ञासा हो।
होइन, यो उहाँलाई सोध्नु होइन, अत्यन्तै दुःख लाग्ने विषय हो यो। अत्यन्तै मलाई एकदम मैले नै भने यो अत्यन्तै दुःख लाग्ने विषय।
मैले बनाएर भने त होइन नि, यो यथार्थ कुरो हो नि।
म उहाँ बस्दा बाहिर बस्दा एकजना साथीले मैले त ए राजु परियार पनि हुनुहुँदो रहेछ लोकगीत गाउने भन्नुभयो मलाई। अरे हो र भने मैले, कहाँ हुनुहुन्छ होइन होला भने, हो नि त्यो कमला घिमिरेसँग गाउनुभएको थियो नि एकजना भन्नुभयो मलाई।
राजु परियार कमला घिमिरेको नामले चिनिनु भयो।
म त अनि मैले सिधा सोधेँ, अनि मैले सिधा सोधेँ, होइन एकदम अकालको कुरा गर्ने है, मैले सिधा सोधेँ अनि दुर्गेश थापा चिनेको छ भनेर, चिनेको छ नि म त होइन, अब कसैलाई नबिजोस् होइन।
यस्तो छ है यथार्थता। मैले अनुमति लिएर मात्रै जिज्ञासा राखेको है, अन्यथा नलिनु होला। है
त्यो भनेपछि अब त्यो लोकगीत प्रतिको मोह अथवा लोकगीतमा मान्छे गरेको लगानी खोइ त श्रोता दर्शकले बुझेको। राजु परियार नचिन्ने मान्छे त कुन देशको नागरिक भन्ने, त्यसलाई नेपाली नै भन्ने कि नभन्ने त भन्ने लाग्छ मलाई होइन।
अनि यस्तो म यसको सानो भनिदिन्छु। यो क्षेत्रमा धेरै सहकार्य गरियो। कतिपय गीतमा त मेरो आफ्नै नामै छैन गीत गाएको गीतमा। म फेरि कसैसँग प्रतिवाद गर्ने मान्छे परिनँ होइन। मेरो स्वर छ, नाम छ अरूकै, तर त्यहाँ फेरि डबल भोइस पनि छैन, सिङ्गलै छ होइन। अब श्रोता दर्शक चिनिहाल्नुहुन्छ होइन।
चिनिहाल्नुहुन्छ।
मैले उहाँहरूलाई श्रोता दर्शकलाई किन भगवान् मान्छु भने न्याय अन्याय अदालतै उहाँहरू हो होइन, कोर्ट नै उहाँहरू हो। त्यस कारणले मलाई चिन्नु नचिन्नु भन्दा नि लोकसङ्गीतले चिनिदिनु भएको छ, त्यो ठुलो कुरा हो। म एउटा व्यक्ति हुँ, लोकसङ्गीत एउटा ठुलो भकारी हो, त्यसले चिनिदिनु भएको छ, त्यसमा म गर्व गर्छु। अनि भोलि राजु परियार होला नहोला, पछि त्यो मैले गाएको गीतहरू स्वरले चिन्ने पनि हुनुहुन्छ कति होइन। कतिपय गीत मिठो पनि छ, कतिपय गीत लास्ट नमिठो पनि छ भन्नाले नपत्याउँदो गीत चाहिँ बजी चलिरहेका छन् बजारमा, होप गरेका गीतहरू चल्दैनन् पनि होइन। कतिपय मैले भनिसकेँ नामै नभएको गीत पनि छन्, स्वर मेरो छ नाम छैन त्यो पनि छ। सायद उहाँ चाहिँ उहाँ दर्शक चाहिँ त्यसै जुन हजुरले नाम भन्नुभयो उहाँ चाहिँ त्यसमा भ्रम पर्नुभयो होला, किनकि नाम नभएपछि त अब भ्रम पर्ने नै भयो नि होइन।
त्यो थाहा छ मलाई पनि, मैले पनि देखेको छु। गर्नुभयो त्यो
र के हुन्थ्यो भने सबै चार पाँचजनाको नाम लेख्यो र राजु परियार हुन्थ्यो कतिमा होइन, ताकि लिडमै हुन्थ्यो। तर त्यो के त भन्दा मैले क्षेत्रलाई गरेको, कुनै व्यक्तिको प्रपर्टीको जम्मा गर्नको लागि मैले त्यो गरिदिएको होइन।
होइन होइन
कि क्षेत्र बाँचोस्, हाम्रो अरूहरू पनि त्यही सिकाउनु भयो त हामीलाई, क्षेत्र बाँचाए हामी बाँच्छौँ भन्ने सिकाउनु भयो, त्यही ठुलो कुरा हो।
क्षेत्र समृद्धिका कुराहरू एकातिर भए, हरेक काममा मान्छेहरू समर्पित भइसकेपछि
क्षेत्र समृद्धि र व्यक्ति समृद्धि फरक हो नि सर। व्यक्ति समृद्धि आफ्नो लागि हुन्छ, क्षेत्र समृद्धि सबैको लागि हुन्छ।
अथवा
म त सबैको लागि गरेँ जस्तो मलाई त्यो लाग्छ है।
कुनै क्षेत्रमा एउटा त्याग तपस्या गरिसकेपछि कि नाम होस् कि दाम होस्, हरेक मान्छेको चाहना त त्यही हो नि।
अनि एकदम जुन अब अहिले भर्खरै कमला घिमिरे बहिनीको छोरीको चाहिँ नाम जोडियो, मलाई खुसी लाग्यो, किनकि म त्यो जेनेरेसन पनि टच भयो नि त, कमलाको नामले मैले म जोडिएँ नि त होइन, कमलासँग किन जोडिनु पाएँ भने म पनि त्यही जेनेरेसनमा छु भन्ने मलाई भान भयो नि त किसिमले होइन।
एक्ज्याक्टली, हो, एकदम एकदम,
अब दुर्गेश भाइ यो अहिलेको यो माहौल जुन यो जेनेरेसन छ त्यसलाई प्रतिनिधित्व गर्ने दुर्गेश भाइ पनि हो, उहाँको पनि एउटा जेनेरेसनलाई उहाँले प्रतिनिधित्व गरिराख्नु भएको छ, उहाँलाई पनि राम्रो सेलेक्ट गर्नुपर्ने हुन्छ, किनकि समाजले जसलाई जसरी एक्सेप्ट गरिरहेको छ उहाँहरूलाई चाहिँ हामीले
हजुर।
अँ
सेलेक्ट गर्नैपर्छ। समाजले लिएको कुरा होइन। दुर्गेश भाइ एकदमै प्यारो भाइ हुनुहुन्छ, उहाँलाई समाजले एक्सेप्ट गरिरहेको छ, कमला घिमिरे एक्सेप्ट गरेको छ, सबैले आफ्नो तरिकाले चाहिँ समाजले कुनै न कुनै प्रकारले चाहिँ एक्सेप्ट गरिराखेको हुन्छ।
यही प्रसङ्गभित्रको मेरो व्यक्तिगत जिज्ञासा अब चाहिँ अघि सबै यो क्वेसनको जिम्मेवारी उहाँको थाप्लोमा हाल्दै मैले क्वेसन गरेको थिएँ है,
तपाईँ पनि है
होइन? अब चाहिँ मेरो म आफै पनि रेडियोमा कार्यरत भएको विगत धेरै वर्ष भइसकेको छ है।
त्यति पत्रकार जो छ त्यति बोल्न चाहिँ सकिन्न होइन, ठिक्क बोल्नुहोस्, ठिक्कै क्वेसन हुन्छ।
मैले जिज्ञासा यो अर्थमा राख्न खोजेँ कि हिजो आजका राजु परियार होस् अथवा जुनसुकै कलाकारहरू लोकल सञ्चार माध्यमहरूलाई त्यति ख्याल गरेको हामी पाउँदैनौँ, युट्युबमा भिडियो हालिसक्यो, यो मेरो तर्फबाट है यो जिज्ञासा। अनि जब गीत अत्याधिक मात्रामा दर्शकहरूले मन पराउनुहुन्छ नि, त्यसको पुरापुरी इन्फर्मेसन हेरेर कसैले पनि गीत सुन्नुहुन्न, स्वरको मिठासता अनि त्यो भिडियो मेकिङको रूपले चाहिँ सुन्नुहुन्छ, हेर्नुहुन्छ, मन पराउनुहुन्छ, भ्युजको आधारमा व्यापक जानुहुन्छ। लोकल सञ्चार माध्यमहरूलाई अलिकति व्यवस्था गरेको कारणले गर्दाखेरि पछिल्लो पिँढीले चाहिँ पुराना कलाकारहरूलाई पनि भुल्ने स्थिति आएको त होइन राज सर?
होइन, तपाईँले जुन भन्नुभयो लोकल मिडियालाई वास्ता गर्दैन भन्ने जुन प्रश्न उठाउनुभयो नि, सायद यहाँ पनि यो मिडियामा पनि हामी कलाकारितातिर जस्तो रोग सरे जस्तो लाग्छ मलाई। गाउँमा प्रतिभावान मान्छे छ उसलाई चाहिँ स्थानीय कलाकार भनिन्छ, जब काठमाडौँ धानकोटे कटेर आएपछि ऊ केन्द्रीय कलाकार हुन्छ, राष्ट्रिय कलाकार हुन्छ।
हो।
हो, त्यही हो तपाईँले भन्नु खोज्नुभएको, आशा यही हो नि।
पक्कै।
हो, ओरिजिनल चिज लोकलमा हुन्छ, लोकल भन्दा सानो दायरा होला, तर त्यहीँबाट हो विस्फोटन, त्यहीँबाट प्रस्फुटन हुने चिजहरू बाहिर लोकलबाट हो, त्यसले केन्द्रीय रूप पछि लिन्छ।
ठिक छ, जिज्ञासा पनि सर्टकट रूपमा मेटाइदिनु भएको छ। आजको यो साक्षात्कार निकै उत्कृष्ट फलदायी रहेको छ, ज्ञानवर्धक रहेको छ। यहाँहरू दुवैले जुन एक किसिमको बहसकै रूपमा सुझाव आदान प्रदान गर्नुभयो नि, त्यो नेपाली गीत सङ्गीतको क्षेत्रमा लाग्नुहुने कलाकारका लागि महत्त्वपूर्ण एउटा सामग्री हुन सक्दछ। कसरी ग्रहण गर्नुहुन्छ यो उहाँहरूको हातमा रह्यो होइन। महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो राज सर, धेरै धेरै धन्यवाद सर।
हुन्छ हुन्छ, यो 3 घन्टाको समय तपाईँलाई दिएको, तपाईँले मलाई दिनुभएकोमा एकदम धन्यवाद। तपाईँको मिडिया राम्रो
ठ्याक्कै 3 घन्टा भयो है।
फलिफाप होस्, शुभकामना। अन्तमा जाँदा जाँदै प्यारी बहिनीको भविष्य राम्रो बनोस्। तपाईँले म सबै कुरा अहिले भन्न सक्दिनँ, तपाईँको कर्मरेखाले के के मागेको छ त्यो पछि कर्मले विस्तार गर्ने कुरा हो। तपाईँ लगाव चाहिँ राखिरहनुहोस्, किनभने कतिपय कुरा बोलेको पुरा हुन्छन्, कतिपय कुरा नबोलेको पनि पुरा हुन्छन् होइन। सपना हो नि त मान्छेको, त्यो सपना चाहिँ देख्नु राम्रो, सपना नदेख्नु एकदम नराम्रो। सपना देख्यो भने कतिपय सपना चाहिँ साँच्चै भएर आउँछ, कतिपय सपना जस्तै सपनामा दुध खाएको गिलास देखियो भने भोलिपल्ट मेरो आज काम बन्छ भन्छ नि कतिपय, तर त्यो काम नबन्न पनि सक्छ।
बन्न पनि सक्छ।
कतिपय काम पानी मात्रै खायो भने काम बनेको पनि हुन्छ। भन्नको अर्थ यसरी बुझ्नु होला। र अन्तमा फेरि मेरो प्रिय मित्रलाई तपाईँको अमेरिका यात्रा सफल होस्।
एकदम एकदम एकदम।
लोक सङ्गीतमा तपाईँले जुन अध्ययन गर्नुभएको छ, पिएचडी ठुलो कुरो भन्दा पनि तपाईँको बौद्धिकताले विश्वव्यापी रूपमा नेपाली सङ्गीतलाई पुर्याउन सफल होस्।
Thank you so much,
नेपाली लोकसङ्गीतलाई जुन विषय लिनुभएको छ त्यो विषयमा अडिग रहेर अगाडि बढ्नुहोला, यही मेरो शुभकामना।
thank you so much.
धेरै धेरै धन्यवाद।
मलाई पनि आज उहाँसँग भेट भयो, अत्यन्तै खुसी छु। खुसीको सीमा नै छैन, कसरी व्यक्त गरौँ होइन, मेरो शब्दै भेटिरहेको छैन। अब आगामी दिनमा तपाईँले दिएको अथवा चाहिँ साथीभाइले दिएको सुझावलाई मध्यनजर गर्दै मैले सकेसम्म लोक सङ्गीतमा योगदान पुर्याउने कोसिस गर्छु। Thank you so much Raju sir, यो समय छुट्याइदिनु भएको।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।